यो सरकारलाई हटाउने नैतिक अधिकार राजसभाका सांसदहरूसँग छैन। प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीलाई हटाउने, अविश्वास प्रस्ताव राख्ने अधिकार संसदसँग हुन्छ। तर अहिलेको प्रधानमन्त्री भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसरी निर्वाचित हुनुभयो, संसदलाई पनि थाहा छ कसैले गर्दैछ भन्ने कुरा नेपाली जनताले सबैभन्दा पहिला मान्नु पर्यो। यिनीहरूले परम्परागतवादीका नाममा राष्ट्रतन्त्रको कुरा गर्नेहरू, जसले राजालाई सक्रिय राजतन्त्रको कुरा गर्ने जो जो मान्छे सडकमा उभिएका छन् विभिन्न नाममा, तिनीहरू भनेको नेपालमा राज संस्थालाई कहिले पनि स्थापित गर्न नदिने तत्त्वहरू हुन् भनेर भन्नुपर्छ। तपाईँलाई फेरि पनि भन्छु, विभिन्न किसिमको नाममा चाहिँ के गरे भने बदनाम बनाउने जुन काम भएको छ, हिन्दूभित्रैबाट पनि भएको छ, राई दलहरू मार्फत भएको छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, मैले अघि पनि भने, नेपालको धार्मिक सहिष्णुता र राष्ट्रिय एकता निर्माण गर्ने विषय नेपालको कुनै पनि काङ्ग्रेस, कम्युनिस्ट लगायतका दलहरूले न स्थापित गरेको, न नेपालको राष्ट्रिय एकतालाई यिनीहरूले प्रवर्धन गरेको। यिनीहरूको भूमिका भनेको नेपालको राष्ट्रिय एकतालाई खलल पुर्याउने, सदियौँदेखि मिलेर बसेका नेपाली जनताको सहिष्णुतालाई, धार्मिक सहिष्णुतालाई खेल्ने बाटोमा भूमिका खेल्ने मान्छे यिनीहरू हुन्। हामीले राजतन्त्रको कुरा उठाएका होइनौँ, हामीले विशुद्ध रूपमा संवैधानिक राज संस्थाको कुरा गरेका हौँ। त्योभन्दा बाहेक कुनै पनि मुद्दाको त्यो समयको पदचाप, त्यो समय र कालखण्डको माग जनताको चेतनालाई बुझ्न सकेन भने त्यो संस्था स्थापित हुन सक्दैन, बाहिर जान्छ। आजको दिन कुनै पनि नेपाली समाजले सक्रिय राज संस्थाको परिकल्पना गर्दैन मात्र होइन, स्वयं राजाबाट पनि सक्रिय राज संस्थाको अपेक्षा गर्नुभएको छ भन्ने कुरा मलाई विश्वास छैन। यस सन्दर्भमा राजालाई नेपालमा स्थापित गर्ने भनेको देशका लागि हो, को व्यक्ति राजा बनाउने, उसलाई श्रीपेच लगाउने भन्ने विषय होइन, हाम्रो लागि हो भन्ने कुरा नेपाली जनताले अनुभूति गर्नुपर्छ। राजाले पनि मेरो उपस्थिति जनताको अभिमतलाई मान्ने हो, जनतासँग लोकप्रिय हो हुने हो भन्ने कुरा राजाले पनि स्वीकार गर्नुपर्छ। यो बीचबाट मात्र नेपालमा राज संस्था पनि दिगो बन्छ र प्रजातन्त्र पनि दिगो हुन सक्छ। त्यसै राजतन्त्र मान्नेहरू भनेको नेपालमा राज संस्था नआओस्, आउन दिनु हुँदैन भनेर राजाकै आवरणमा राजा विरोधी मान्छेहरू हुन् भनेर भन्दा मलाई लाग्छ यो अत्युक्ति हुँदैन। तेस्रो विषयवस्तु के हो भने, त्यसो हो भने अर्को सन्दर्भमा राज संस्था आइहाल्छ त, आउँछ त, कुन माध्यमबाट आउँछ, कसरी आउँछ राज संस्था भन्ने जुन तपाईँले प्रश्न गर्नुभएको छ। पहिलो विषयवस्तु, नेपाली जनताको चेतनाले एक ढङ्गले अब नेपालमा राज संस्था चाहिन्छ भन्ने ठाउँमा पुगिसकेको छ भन्ने मेरो बुझाइ छ। नेपाली जनता बुझेको छ, तर नेपाली जनताको त्यो स्पिरिटलाई, नेपाली जनताको त्यो मागलाई, नेपाली जनताको त्यो जनमतलाई प्रतिनिधित्व गर्ने एउटा भरपर्दो शक्तिको आवश्यकता नेपाली समाजले खोजिरहेको छ। त्यो शक्ति सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टी हुनुपर्थ्यो। 62-63 पछि राज संस्थाको विषय र हिन्दू राष्ट्रको विषय उठान गर्ने एउटै राजनीतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विभिन्न किसिमको विचार समूह, विशेष गरी एउटा विभिन्न किसिमको तत्त्वहरू जस्तै सक्रिय राजतन्त्र भन्ने, कोही संसदीय प्रजातन्त्र भन्ने जनताले विश्वास गर्ने वातावरण बनेन, जसलाई फाइदा उठाएर बालेनले राजा ल्याउँछन् भनेर जनताले राज संस्था पक्षपातीले पनि जनताले राजा के अरे बालेनको पार्टीलाई भोट हालेको अवस्था हिजो आयो। धर्मनिरपेक्षता र गणतन्त्रवादी नेता हुनुहुन्छ उहाँ, होइन, यसमा दुई टुक छैन। गगन थापासँग असहमति राख्नेहरूले बीपी पुत्र शशाङ्कलाई अगाडि सारिरहेका छन्। उहाँले पनि गगन थापाकै मार्ग पछ्याएर अगाडि बढ्नुभयो भने त नयाँ पार्टी बनाउनुको के अर्थ रहन्छ र? म त नेपाली कङ्ग्रेस पार्टीका यावत कार्यकर्तालाई के भन्छु भने, मेरो विचारमा सहमत नभए पनि पार्टी टुट्नु फुट्नु राष्ट्रहितमा हुँदैन। विरासत छ, यद्यपि 62-63 सालपछि ऊ कम्युनिस्टकृत भयो, त्यो आफ्नो ठाउँमा छ, त्यो पुष्टि आफै गर्ला, त्यसमा धेरै म टीका टिप्पणी गर्न चाहन्न। नेपाली काङ्ग्रेस पार्टीले गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई, संहितालाई नै मान्ने हो भने शेखरको नेतृत्वमा यो विभिन्न किसिमको पसल थापिरहनु जरुरी छैन। सर्वमान्य नेता गगन थापालाई मानेर तपाईँहरू त्यहीँ विलिन भए हुन्छ। यो राष्ट्रहितमा पनि छ, तपाईँहरूको हितमा पनि छ, यो सदाशयता देखाइदिए। दोस्रो कुरा, यदि साँच्चै नेपाली कङ्ग्रेसले कोर्स करेक्सन गर्न खोजेको हो, हामीले गलत गरेका रहेछौँ, विशेष गरी गिरिजा प्रसाद कोइरालाले, किनकि अहिलेको सभापति शेरबहादुर के अरे गगन थापा भनेको त गिरिजा प्रसादले बगाइदिया भारी बोक्ने र बोक्या त हो नि। 63 पछि गणतन्त्र लाने मान्छे त गिरिजा प्रसाद कोइराला हो, जसलाई असहमति जनाएर कृष्ण प्रसाद भट्टराईले, त्यो त्यागी नेता कृष्ण प्रसाद भट्टराईले चाहिँ तत्कालीन अवस्थामा यो भारी बोक्न देशले सक्दैन, नेपाली कङ्ग्रेस सकेला भन्ने मेरो चिन्ता होइन, यो बाटोले एक दिन मुलुक नै सक्छ भनेको हुनाले भन्ने मेरो निष्कर्ष छ। त्यस कारणले गर्दा म पार्टीमा रहन्न भनेर उहाँले पार्टी परित्याग गर्नुभयो प्रसाद भट्टराईले, होइन? त्यसले गर्दा गिरिजा प्रसाद कोइरालाले देखाएको बाटो होइन, कृष्ण प्रसाद भट्टराईले देखाएको बाटोमा काङ्ग्रेसले पुनर्विचार गर्ने हिम्मत राख्छ भने शशाङ्क कोइरालाले नेतृत्व गर्ने अब गर्दैछ भन्ने अगाडि देखिरहेछ, गर्ने पार्टीले केही न केही वैधानिक आधार खडा गर्छ र मलाई लाग्छ नेपालको राजनीतिमा अब आउने शक्ति त्यो हुनसक्छ। त्यो हिम्मत उहाँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो भने अब हेर्ने, त्यो अझै पर्खिने समय छ, त्यो पर्खौँला। तर एउटै विषय, एउटै विचार, यही गणतन्त्र मान्ने, यही धर्मनिरपेक्षता मान्ने, यही संहिता मानेर अर्को पार्टी खोल्नुको चाहिँ कुनै उपदेयता पनि छैन। त्यसलाई नेपाली जनताले पत्याउँदैनन्, त्यो पसल चाहिँ चल्दा पनि चल्दैन। तर उहाँहरूले कोर्स करेक्सन गर्नुभयो भने नेपाली जनताले एकपटक जसको नेतृत्वमा खोले पनि नेपाली कङ्ग्रेस पार्टीको एउटा पक्षले राज संस्थालाई बोक्ने आँट गर्छ, साहस गर्छ र आफ्नो गल्तीलाई सुधार्ने आँट गर्छ भने नेपाली जनताले एकपल्ट त्यो शक्तिलाई चाहिँ नेपालको मूल शक्तिको रूपमा स्थापित गर्ने सम्भावना म देख्दछु। र दोस्रो कुरा तपाईँले के भन्नु भने राष्ट्र संस्था त्यसो भए सहमतिको बाटोबाट आउँदैन भने केबाट आउँछ? विद्रोहबाट आउँछ। त्यसो हो भने सहमतिको बाटोबाट आओस्, यो पहिलो उपयुक्त र विनाश नहुने बाटो हो नि त। किन विद्रोह त विनाश निम्त्याउँछ, द्वन्द्व निम्त्याउँछ, त्यसले फेरि होइन अनि कतिवटा विद्रोह र विनाश चाहिँ नेपाली जनताले बेहोर्ने हो।
हो हो, भर्खरको जेन्जी आन्दोलन हेऱ्यौँ हामीले।
त्यसैले दोस्रो बाटो जानुपर्ने अवस्था आयो भने कुनै कसैको नेतृत्वमा भन्दा पनि नेपाली जनताको मास रेभोल्युसनबाट स्वविवेकीय मास रेभोल्युसन, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान, देशको सार्वभौम सत्ता, देशको अखण्डता र देशको सार्विक के अरे धार्मिक सहिष्णुतालाई एक ठाउँमा राख्नुपर्ने रहेछ।
हो।
हामीलाई कहीँ न कहीँ लडाइएको रहेछ, भिडाइएको रहेछ, जातका नाममा, धर्मको नाममा, क्षेत्रको नाममा भन्ने कुराको चेतनामा उभिएर नेपाली जनताले आफूलाई पुनर्जागृत भएर गौरवपूर्ण तरिकाले चाहिँ मास विद्रोह, मास रेभोल्युसन मार्फत पनि नेपालको राष्ट्र संस्था पुनर्स्थापना हुनसक्छ। यो दुईटा मार्गबाट नेपालको राष्ट्र संस्था पुनर्स्थापना भएन भने नेपाल भन्ने देश ढिलो या चाँडो ठुलो भड्खारोमा पर्दैछ र हामीले हाम्रो अस्तित्व अब गुमाउने ठाउँमा पुगिसक्यौँ। यसको चेतना नेपाली जनतालाई चाँडोभन्दा चाँडो होस् भनेर म चाहिँ कामना गर्न चाहन्छु।
अब यहाँलाई अन्तिम प्रश्न, अब हुन्छ चाहिँ के के देशमा?
हजुर
अब अहिले सडकमा हेर्नुहोस्, चौतर्फी बालेन सरकार राजीनामा दे, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित, जतिको पीडितहरू छ सडकमा छ।
हजुर
र माइती घरमा हेर्ने हो भने एक छेउदेखि अर्को छेउसम्म टेन्ट हालेर बसेको छ मान्छे न्याय माग्दै।
हजुर,
अब यो देशमा हुन्छ के भने के?
यो त परिणाम न हो, यो त परिणाम हो।
हो
हामी केलाई विश्लेषण गरिरहेका छौँ? परिणामलाई।
हो
नेपालमा अराजकता किन छ? नेपालमा भ्रष्टाचार किन छ? नेपालमा सेनामाथि किन ब्लेम लाउँछ? नेपालको चाहिँ राष्ट्रिय स्वाभिमान किन खसेको छ? नेपालको एकता किन खलबलिएको छ? होइन, यो त अराजक।
हो
किन अराजक हो? हामी अधर्मी भयौँ। किन?
हो
धर्मको अस्तित्व नै भएन। राज्यसँग धर्म चाहिँ जोडिँदैन भनेपछि राज्य र धर्मको बिचमा सङ्घर्ष हुन्छ भने चेतनाबाट काम गरेपछि त फाउन्डेसनै कमजोर भयो नि त।
हो
हाम्रो सोच्ने तरिकै ठिक भएन नि त। त्यसैले हाम्रो सोच्ने तरिकालाई नै के गर्नु पर्यो? पुनर्परिभाषित गर्नु पर्यो। अझै पुनर्परिभाषित पनि गर्ने होइन, परिभाषित भएकै छ त्यसलाई पछ्याउनु पर्यो। नेपालीपनमा हामी जानु पर्यो र तत्त इन्स्टिट्युसनहरूलाई हामीले सबलीकरण गर्ने ठाउँमा अगाडि बढ्नुपर्छ।
हो
तपाईँलाई अझै म अगाडि बढेर भन्छु, नेपालको अलिक इन्स्टिट्युसन हेर्नुहोस् न, सरकारप्रति मात्रै होइन, मान्छेको अदालतप्रति पनि विश्वास छैन। तर त्यो खुल्ला खुल्लै पनि म के भन्छु भने राज संस्था सर्वमान्य संस्था भएको हुनाले बालेन शाहलाई या रवि लामिछानेलाई या प्रचण्डलाई या केपी ओलीलाई या देउवालाई या गगन थापालाई या कुनै राजेन्द्र लिङ्गदेनलाई या कमल थापालाई देखाएर राज संस्थाको ओजलाई हामीले कमजोर बनाउनु हुँदैन। यो हामी सबैको साझा एजेन्डा हो भन्ने ठाउँमा उभिएर सबैले मान्ने वातावरण बनाउनुपर्छ, जसले यो देश, किन यो देश रह्यो भने मात्रै हामी सबै रहने हो, यो देशको सार्वभौम सत्ता रह्यो भने मात्रै हामी जोसुकै सत्तामा पुगे पनि हामीले हाम्रा तरिकाले हाम्रो देश बनाउन पाउने हो।
हो
त्यसरी सार्वभौम सत्ता नै गुमिरहेको अवस्थामा, देशको ओज नै गुमिरहेको अवस्थामा, देशको राष्ट्रिय एकता नै खलबलिरहेको अवस्थामा, अरूले खेलिरहेको यो चाहिँ क्रीडास्थल भइरहेको अवस्थामा चाहिँ हामी समेपित हुनुपर्छ, सबै मिल्नुपर्छ। एकले अर्कोलाई दोष दिने विषय होइन, राजा मान्ने या राजा नमान्ने विषयमा राजालाई डिभाइड गर्ने विषय पनि होइन। त्यसले गर्दा सबैले आफ्नो विचारलाई पुनर्विचार गर्नुपर्छ। किनकि हिजो पनि तपाईँ इतिहास हेर्नुभयो भने काङ्ग्रेसको चाहिँ संस्थापक बीपी कोइराला जसले राज संस्था र प्रजातन्त्र सँगसँगै जान सकेन भने राष्ट्रियता बिनाको प्रजातन्त्रको काम छैन, प्रजातन्त्र पनि राष्ट्रियताभित्रै खोज्नुपर्छ र राष्ट्रियताभित्र प्रजातन्त्र पनि खोज्नुपर्छ भनेर भन्नुभएको। राष्ट्रियता बेगरको आज काङ्ग्रेस लङ्गडो भएको छ। तपाईँ हेर्नुहोस् त काङ्ग्रेस पार्टीभित्र आज के छ काङ्ग्रेसमा?
विघटन छ अहिले, काङ्ग्रेस फुटको सङ्घारमा छ कि एक तले हेर्ने हो भने काङ्ग्रेस फुटिसक्यो।
हो ल म तपाईँ काङ्ग्रेस फुटे।
तपाईँ मलाई यहाँनिर प्रश्न पारिदिनुहोस् कि यो देशमा पोइन्टमा है त, यो देशमा राज संस्था पुनर्स्थापना हुन्छ कसरी हुन्छ क्या?
हजुर हजुर हुन्छ,
विद्रोहको बाटो या सहमतिको बाटो?
दुईटा जुन पहिलो बाटो सहमतिको बाटोबाट होस् भन्ने अपेक्षा हो,
सहमतिको बाटो त अब रहेन क्या। जसरी बहुमतले दिएको बहुमत दिएको जुन पार्टी छ त्यो पार्टीले नै हामी राजा मान्दैनौँ, हिन्दू धर्म राष्ट्र कायम गर्दैनौँ भनिसक्यो होइन।
त्यसमा विद्रोह हुन्छ। म तपाईँलाई अलिकति हजुर हजुर
अहिले हस्ताक्षर अभियान पनि चलिरहेको छ कि विद्रोह गर्नु पर्यो कि सबै शक्तिहरू पुरानादेखि नयाँ राजनीतिक शक्तिहरूको निचोड आउनु पर्यो कि यो देशमा संवैधानिक राज संस्था पुनर्स्थापना हुनुपर्छ। यो दुई मध्ये एक बाटो त अब गुम्यो, अब विद्रोहको बाटो रह्यो।
हजुर, यसमा यस्तो छ, अब मैले अघि काङ्ग्रेसको कुरा गर्दै थिएँ, नेपाली कङ्ग्रेस पार्टी टुट्ने मात्रै होइन, यो 4-5 वटा टुक्रा हुँदैछ हेर्नुहोस् होइन।
हो काङ्ग्रेस
विशेष महाधिवेशनबाट वैधानिक रूपमा अगाडि आउनुभएको सभापति गगन थापा, जो आजका दिन भन्नुपर्दा सामान्य पात्र हो, यो केही पनि होइन।
हो
र विशेष गरी अझै म तपाईँलाई के भन्छु भने नेपालको सन्दर्भमा विशेष गरी 46 सालपछि अझै त्यो पछि माओवादीको सशस्त्र विद्रोह मार्फत अझै प्रस्फुटित हुँदै 62-63 सालमा जुन किसिमको राजनीतिक कोर्स नेपालले लियो, यो कोर्सको पछाडि चाहिँ नेपाली समाजलाई एकतामा राख्ने होइन, एकता भङ्ग गर्ने, नेपालको सदियौँ सदियौँदेखि चल्दै आएको सामाजिक एकतालाई भङ्ग गर्ने, नेपालको धार्मिक सहिष्णुतालाई भङ्ग गर्ने, नेपालको सार्वभौमसत्तालाई विभाजन गर्ने र देशलाई लामो दीर्घकालीन द्वन्द्वमा फसाएर त्यो द्वन्द्व मार्फत आफ्नो अभिष्ट पुरा गर्नका निमित्त देखिँदो या नदेखिँदो तरिकाले देशभित्र देश बाहिरका नेपालका वास्तविक शत्रुहरू, असली शत्रुहरूबाट आज नेपाली समाज प्रताडित हुनु परेको छ।
हो
त्यो प्रताडित हुनका निमित्त जो जो तपाईँ आवरणमा देख्नुहुन्छ नि, चाहे त्यो हर्क साम्पाङ हुन्, चाहे प्रचण्ड हुन्, चाहे केपी ओली हुन्, चाहे गणतन्त्र र त्यो धर्मनिरपेक्षतावादीहरू जसले आफूलाई अग्रगमनकारी भन्छन्, परिवर्तनकारी भन्छन्, यिनीहरू यो देशको एकता भङ्ग गर्ने मुख्य खलनायक हुन्, यो देशका शत्रु हुन्।
हो।
यिनीहरूलाई नेपाली जनताले समयमै चिनेर जरैदेखि उखालेर फ्याल्न सकेन भने यस्ता हर्क साम्पाङहरू दर्जनौँ जन्मिएछन्, जन्मिसकेका छन्। यो आवरणमा एउटा हर्क साम्पाङ आएको हो र अन्ततोगत यो देशलाई विघटन गर्ने बाटोमा जुन किसिमको अभिष्ट राखेर यो व्यवस्था लादिएको थियो, उनीहरू सफल हुनेछौँ र समग्रतामा नेपाली जनताले हार्नेछ।
अब उहाँले उठाउनु भएको कुरा ठिक हो जस्तो लाग्दैन र तपाईँलाई? नेपालमा नेपाली सेना मात्र हुनुपर्छ, के को हिन्दू सम्राट सेना किन आवश्यक पर्यो भने के हो?
मैले अघि पनि निवेदन गरेँ हजुरलाई। के निवेदन गरेँ
तर प्रश्न हुन चाहे के म हो
भने नेपालको राष्ट्रिय एकता कायम गर्ने विषय यो नेपालका राजनीतिक दलहरूले दिएको then होइन, यिनीहरूको कन्ट्रिब्युसन होइन। नेपालको राजनीतिक दल र यिनीहरूले बोकेको व्यवस्थाको उपज नेपालको राष्ट्रिय एकता पनि होइन, नेपालको धार्मिक सहिष्णुता पनि होइन। यो नेपालको राष्ट्रिय एकता र धार्मिक सहिष्णुताको जग भनेको अनादिकालदेखि नेपाल भन्ने देशको निर्माणदेखि नै यो विषयवस्तु नेपाली जनताको, नेपाली समाजको एउटा चरित्र बनेको थियो। त्यो चरित्रलाई कहीँ न कहीँ नभत्काइकन, मिलेर बसेको समाजलाई द्वन्द्वमा नलगिकन, धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व होइन, तराई हिमाल पहाड मिलेर बसेको, विभिन्न जात जाति धर्म भाषाका मान्छेहरू मिलेर बसेको समाजलाई यो विभिन्न आवरणमा नभत्काइकन नेपाल देशलाई समाप्त गर्न सकिँदैन भन्ने डिजाइन अन्तर्गतका पालिएका पोसिएका पात्रहरूबाट जे कुरा विगत 35-36 वर्ष देशले भोग्यो त्यसको परिणाम अब देखिन थालेको छ।
हो,
त्यो तराईमा देखिएको अस्ति देवानगञ्ज घटना होस् कि त्यो त प्रारम्भ मात्रै हो, होइन, प्रारम्भ मात्रै हो।
तर त्यो सुरुवात तपाईँहरूले गर्यो भन्ने आरोप छ नि।
तपाईँहरू भन्ने विषय नै होइन, हामी त प्रश्न भनिरहेका छौँ यो व्यवस्थाको परिणाम हो, यो व्यवस्थाको परिणाम हो। तपाईँ आज अचेल देख्नुहुन्छ नि, प्रचण्डको देख्नु त हेर्नुहोस् त, तपाईँ जो गणतन्त्रको आफूलाई सबैभन्दा ठुलो मसिया सम्झिनुहुन्छ आवरणमा, नेपालमा गणतन्त्र होस् या धर्मनिरपेक्षता होस् या सङ्घीयता होस्, यो नेपालीको मुद्दा होइन।
तर
यो प्रश्न बुझ्नुपर्छ नेपाली जनताले।
हो
यसको आवरणमा नेपालीलाई देखाइएको छ, चाहे त्यो प्रचण्डलाई देखाउन्, चाहे गगन थापालाई देखाउन्, चाहे केपी ओलीलाई देखाउन्, विभिन्न पार्टीले देखाउन्, हर्क साम्पाङ देखाउन्, जो देखाउन्, तर यसको आवरणमा नेपाली जनता देखाइए पनि, नेपाली जनताका प्रतिनिधिहरू देखाइए पनि पछाडि चाहिँ यो देशलाई नष्ट गर्ने, यो देशलाई कसलाई अन्ततोगत लगेर चाहिँ एउटा भड्खारोमा हाल्नका निमित्त जसले खेल खेलिरहेको छ त्यो खेल खेल्ने पात्र चाहिँ सफल भइरहेको छ र यिनीहरू त्यसका मतियारको रूपमा आफूलाई अगाडि बढाइरहेका छन्।
को छ? तपाईँले खुलस्त भन्नुभयो, यिनीहरूभन्दा यिनीहरूलाई चलाउने व्यक्ति कोही अर्को छ, थर्ड पर्सन छ, को हो त्यो व्यक्ति?
हजुर, अर्को छ एकदम त्यो व्यक्ति अदृश्य शक्ति हो। त्यो अदृश्य शक्ति जसले नेपालमालाई अस्थिरतामा राखेर आफ्नो अभीष्ट पुरा गर्नको लागि लालायित छ, लालायित छ।
हो
त्यो अस्थिरताबाट लालायित भएको शक्ति जसको दीर्घकालीन सोच के छ भने नेपाललाई अस्थिरतामा राख्ने, त्यसपछि यहाँ विभिन्न किसिमको चाहिँ धार्मिक दङ्गा मच्याउने, जातीय द्वन्द्व निर्माण गर्ने, क्षेत्रीय द्वन्द्व निर्माण गर्ने र चाहे त्यो दक्षिणपट्टि बसेको होस् चाहे उत्तरपट्टि बसेको होस्, हाम्रो छरछिमेकमा का मित्र राष्ट्रहरूसँग जुन हाम्रो लामो समयदेखिको सुमधुर सम्बन्ध छ यसलाई खलबल्याउने र त्यसको आधारमा नेपाली जनतालाई कहिल्यै पनि समृद्धिको बाटोमा जान नदिने तबका लागि परेको छ।
हो,
र यी आवरणमा देखिँदाखेरि चाहिँ अगाडि चाहिँ देख्दाखेरि चाहिँ नेपाली जनतालाई प्रयोग गर्ने, नेपाली जनतालाई प्रयोग कहाँ गर्ने? आन्दोलनमा प्रयोग गर्ने, हिंसामा प्रयोग गर्ने, द्वन्द्वमा प्रयोग गर्ने, मारकाटमा प्रयोग गर्ने र नेपाली जनतालाई आफ्नो चिहानको खाडल आफै बनाउने वातावरण निर्माण गर्ने एउटा ठुलो शक्तिको चाहिँ भूमरी नेपाल राज्य पर्यो। त्यो नेपाल राज्य पर्नका निमित्त सबैभन्दा बाधक शक्तिको रूपमा नेपालमा राज संस्था थियो। 62-63 भन्दा अगाडि राज संस्था थियो। त्यसरी विधिवत रूपमा त्यो शक्तिले नेपालको शान्तिलाई, नेपालको स्थिरतालाई, नेपालको सार्वभौमसत्तालाई, नेपालको स्वाभिमानलाई र राष्ट्रिय एकतालाई त्यो शक्तिले डगमगाउन दिँदैन र यो शक्तिलाई नफ्याल्दासम्म नेपालमा हामीले चाहे जस्तो व्यवस्था पनि लाद्न सक्दैनौँ र हामीले चाहेका जस्ता मान्छेलाई सत्तामा पुर्याएर हामीले खेल्न पनि सक्दैनौँ भन्ने जुन शक्ति छ, त्यो शक्तिले राज संस्थालाई विस्थापित गर्यो, राजासँग नेपालको धर्मलाई विस्थापित गर्यो र नेपालको सार्वभौम सत्तालाई खण्डित गर्नका निमित्त सङ्घीयता भन्ने यो काहीँ आवश्यकै नभएको, मागै नउठेको, एउटा क्षेत्र विशेषमा उठेको मागलाई राष्ट्रिय मुद्दा बनाएर चाहिँ सङ्घीयता लाद्ने काम गर्यो। जुन प्रयोजनको लागि सङ्घीयता लादियो, सङ्घीयता नेपालमा के भनेर ल्याइयो भने उत्पीडित जातिवर्गको उत्थानका लागि, विकेन्द्रीकरणका लागि भनेर ल्याइयो। तर त्यसको लागि त शक्तिको विकेन्द्रीकरण गर्ने विभिन्न माध्यमहरू थिए, वैज्ञानिक माध्यमहरू थिए नि त, त्यो गर्न सकिन्थ्यो। त्यो नगरेर देशको सार्वभौम सत्तालाई नै खण्डित गरेर यो 8वटा ठाउँमा चाहिँ राज्य सत्ता बनाउने जुन काम गर्यो, जसले पछाडिबाट फन्डिङ गर्यो र यिनीहरूले यसलाई अग्रगमनको नाममा बोक्ने काम गरे, यो भारीले आज प्रचण्ड थिचिँदैछन्, यो भारीले आज एमाले थिचिँदैछ, यो भारीले आज काङ्ग्रेस थिचिँदैछ र काङ्ग्रेस आज विघटनको बाटोमा पुग्ने अवस्था आयो कि आएन? आयो।
हो, अब
त्यस कारणले गर्दा हामीले प्रश्न बुझ्नुपर्छ र म प्रश्न फेरि पनि भन्छु, नेपालमा आज नेपाली जनताका सामुन्ने दुईवटा विकल्प छन्। पहिलो कुरा राज संस्था, पहिलो कुरा चाहिँ हामीले 62-63 पछि नेपाली जनताले उठाउँदै नउठाएको माग गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको नेपाली जनता मलामी जाने हो या गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताले जुन नेपाली समाजलाई विभाजन गरेको छ, एकतामा बस्न दिएको छैन, धार्मिक सहिष्णुतालाई खलल पुर्याएको छ, त्यो पुर्याइरहँदा बनाएको खाडलमा नेपाली जनतालाई पुरिएर आफू आफै सकिने वातावरण बनाउने हो।
हो,
त्यसैले चाँडोभन्दा चाँडो नेपाली जनताले अब यो भ्रमबाट माथि उठ्नुपर्छ र नेपालमा गौरवपूर्ण ढङ्गले जहाँबाट गल्ती भएको छ, 62-63 पछि गल्ती भएको छ, यो विषयवस्तुलाई उसले आफूमा कोर्स करेक्सन गर्न तयार हुनुपर्छ। तयार भएन भने यस्ता घटनाहरू घटिरहन्छन्, यस किसिमका फन्डाहरू आइरहन्छन्, यस किसिमले देशका विरुद्धमा बोल्ने स्वतन्त्रता यिनीहरूले आफूले प्रयोग गरिरहन्छन् र हामी मुख दर्शक भएर नेपाली जनता बस्नुको कुनै विकल्प हामीसँग रहँदैन।
अब अघि तपाईँले नेपालमा जातीय द्वन्द्व निम्त्याउने बाह्य शक्ति कोही छ भन्नुभयो के होइन त?
हजुर
उहाँहरूले आरोप लगाउँदै हुनुहुन्छ, तर उहाँहरू के भन्दै हुनुहुन्छ भने यो देशमा जातीय द्वन्द्व निम्त्याउने यति कोही छ भने हिन्दू धर्मावलम्बीहरू तपाईँहरू भन्ने छ।
हजुर
कारण माइतीघरबाट आर्यन राई लखेटिनु, धरान के अरे तपाईँको जनकपुर जानकी मन्दिरबाट हर्क साम्पाङ लखेटिनु र सामाजिक सञ्जालमा विभिन्न खालका अरू हिन्दू धर्म मान्ने व्यक्ति बाहेक अरू व्यक्तिहरूको चरित्र हत्या गर्ने त तपाईँहरू होइन र भने के?
हजुर हजुर हजुर। यो त हास्यास्पद कुरा हो,
तपाईँहरू आरोप त्यही लाग्ने गर्छ तपाईँहरूमाथि।
यो हास्यास्पद कुरा हो, यो चाहिँ सतही कुरा हो, यो बुझ्दै नबुझ्ने अबुझ मान्छेहरूले भन्ने विषय र आरोप हो। म तपाईँलाई अझै प्रश्न पार्न चाहन्छु, नेपालको सन्दर्भमा यदि हिन्दू धर्म मान्ने मान्छेहरू, सनातन धर्म मान्ने मान्छेहरू, त्यो हिन्दूभित्र सनातन धर्म, हिन्दू, बौद्ध, किराँत धर्म, जो प्रकृति पूजक हुन्, जसले प्रकृतिका हरेक अवयवलाई उनीहरूले पूजा गर्छन्, प्रकृतिसँग आफ्नो जीवन देख्छन्, यो त जीवन पद्धति हो।
ल हो हो,
यसको बाहुल्यता कम भयो भने नि नेपालमा प्रजातन्त्रले कहिले पनि काम गर्दैन। नेपालमा प्रजातन्त्र छ किनकि नेपालमा सनातनीहरूको बाहुल्यता छ। सनातनीहरूको बाहुल्यता समाप्त भएको दिन नेपालमा प्रजातन्त्र पनि रहँदैन। यो कुरा बुझ्नु जरुरी छ, बुझ्नु जरुरी छ।
भनेपछि प्रजातन्त्रलाई बलियो बनाउने हिन्दू धर्मावलम्बी हो नि त।
हो हो। तर आवरणमा यिनीहरूले के देखाए? हिन्दू धर्मलाई पार्टी विशेष, कुनै समूह विशेष या कुनै अभियान विशेषको काँधमा टेकेर स्थापना हुँदैन।
हो
अझै एक कदम अगाडि बढेर भन्छु, आजका दिन नेपाली जनताले मात्रै चाहेर पनि नेपालको राज संस्था पुनर्स्थापना हुने सम्भावना छैन। टुङ्ग्याउनु दिनुहोस् है, किनभने यसको पछाडिको कारण के हो भन्दैछु भने नेपाली जनताले विगत विशेष गरी 62-63 सालपछि आफ्नो सार्वभौम सत्ताको अधिकार संविधानको कागजमा लेखिए पनि व्यवहार त गुमाइसकेको छ।
हो
जनता आवरणमा देखिने, कुद्ने, उफ्रिने, त्यसपछि आएर भोट हाल्ने, यसो मार्ने मर्ने, आगो लगाउने भन्दा बाहेक नेपाली जनताको हातमा यतिखेर सामान्यतया डिफ्याक्टो सोभरेनिटी छैन, डिजुरे छ। वैधानिक रूपमा, कानुनी रूपमा नेपालमा सार्वभौम सत्ता नेपाली जनतामा भए पनि यो सार्वभौम सत्ताको प्रयोग अरू कसैले गर्दैछ भन्ने कुरा नेपाली जनताले सबैभन्दा पहिला मान्नु पर्यो।
हो
त्यसैले नेपालको राज संस्थाको पुनर्स्थापना राजा को व्यक्ति बन्ने भन्ने विषय मात्र होइन, राजा ज्ञानेन्द्र शाह बन्ने कि राजा छोरो बन्ने कि राजा नाति बन्ने भन्ने मात्रै विषय होइन। नेपालले गुमाउँदै गइरहेको सार्वभौम सत्ताको नेपालले गुमाउँदै गएको स्वाभिमानको, नेपालले गुमाउँदै गएको अक्षुण्णताको, जुन भौगोलिक अखण्डताको पुनर्स्थापना पनि हो भन्ने कुरा नेपाली जनताले सर्वप्रथम बुझ्नुपर्छ। त्यो स्खलनमा नेपाली जनता स्वयं परेको छ। दोस्रो विषय, राज संस्था कस्तो त भन्दा हामीले राज संस्था भनेको, राज संस्था भन्ने साथ त्यो संवैधानिक हो, विधिभित्र बाँधिएको राज संस्था हो, संविधानभित्र बाँधिएको राज संस्था हो, जनतासँगै घुलमिल भएको राज संस्था हो, जनताले मानेको लोकप्रिय राजाको परिकल्पना गरेको हो, न कि राजतन्त्रको। आजको दुनियाँमा राजतन्त्र है, जसले शासन आफै गर्छ, त्यो विषयमा राजालाई ल्याउनु हुँदैन।
सक्रिय राजतन्त्र हो,
राजतन्त्रको वकालत गर्न थाल्यो भने हामी के हुन्छ भने राजालाई पनि पक्ष र विपक्षमा, राजाको पक्षमा र विपक्षमा उभिने अभिमत बन्छ। राजालाई पक्ष र विपक्षमा उभ्याउनु हुँदैन, राजालाई के अरे बहसको विषय बनाउनु हुँदैन। राजा एकताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक, धार्मिक सहिष्णुताको प्रतीक भएको हुनाले त्यो सर्वमान्य संस्था हो, सबैको साझा संस्था भएको हुनाले त्यो संस्था निर्वाचनबाट, अभिमतबाट हटाउने या स्थापना गर्ने विषयभन्दा माथि उठ्ने हुनाले त्यसैले गोर्खाको एउटा सानो राज्यबाट यत्रो राज्यको एकीकरण गर्ने जुन किसिमको दृष्टिकोण, दूरदर्शिता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले लिइबक्स्यो, त्यो कर्मले उहाँलाई राष्ट्र निर्माता बनाएको। त्यो राष्ट्र निर्माता बनाउने ठाउँमा अर्को बन्दिया भए नि भइहाल्थ्यो नि। त्यसले गर्दा हामीले यसमा तर किन्तु बट परन्तु केही नभनिकन, नो if no but केही नभनिकन राज संस्थालाई बिना शर्त आग्रह पूर्वाग्रहभन्दा माथि उठेर देशको मियोको रूपमा यदि हामीले स्वीकार गर्न सकेनौँ भने नेपाली समाज ढिलो चाँडो विघटनको बाटोमा छ।
हो
अस्ति भएको देवानगञ्ज घटना त्यो एउटा सानो टेलर जस्तो देखिएको मात्रै हो, यो रोकिनेवाला छैन, यो अगाडि बढ्छ, यो झिल्को हो, यो अगाडि बढ्छ।
भनेपछि झिल्का हो त्यो
नेपालमा धार्मिक युद्धको विषय नै हो। धार्मिक युद्ध त स्वाभाविक हुन्छ नि, हिन्दूहरूको त धार्मिक युद्ध लडेको इतिहास छैन भने महाभारत युद्ध के को लागि भएको? धर्मको लागि होइन।
हो।
धर्म स्थापनाको लागि गर्नको लागि युद्ध हुन्छ, पाप स्थापना गर्नको लागि, अराजकता स्थापना गर्नको लागि मात्रै युद्ध हुँदैन। नेपालको जातीय युद्ध हिजो माओवादीले गरेको युद्ध के को लागि थियो? पाप निर्माण गर्न रहेछ नि त। पापका लागि युद्ध हुने, धर्मको लागि युद्ध हुँदैन, युद्ध हुन्छ। त्यसैले
भनेपछि नेपालमा धार्मिक युद्ध हुन जरुरी छ।
धार्मिक युद्धको विषय के हो भने धर्म भनेको के हो? सम्प्रदाय होइन नि। धर्म र सम्प्रदाय छुट्याउनुपर्छ। हेर्नुहोस्, यहाँ धर्म भनेको के हो भने धारण गर्ने विषय हो, होइन?
कति बेला त धर्मलाई नै सम्प्रदायको रूपमा बुझ्छन् नि यहाँ।
धारण त्यो गलत बुझाइ हो नि त। नेपालमा तपाईँ धर्म निरपेक्षताको ठाउँमा बरु सम्प्रदाय निरपेक्ष भन्दा मिल्थ्यो कि राज्यको उपस्थिति, बुझ्नुभयो?
हो हो
धर्म त धारण गर्ने कुरा हो। त्यसपछि नेपालको मौलिक धर्म के हो? प्रकृति पूजक होइन।
हो,
किराँतहरूको पनि शिव मान्छन्, नेपाली के अरे हिन्दूले पनि शिव मान्छ।
शिव मान्छन्।
हिन्दूको त कुनै एउटा साझा देवता छैन नि त।
हो
बुद्धको त विषय नै उठाउनु परेन। बुद्धलाई त विष्णु अवतारको नौँ अवतार बुद्ध आफै नै मान्छन्।
हो।
भनेपछि यो त हिन्दू, बौद्ध, किराँत, शैवहरूको चाहिँ साझा थलो हो, सनातन धर्मको चाहिँ यो थलो हो। यो भनेको के हो? मिलेर बस्ने हो, प्रकृति पूजक हुन् भने यस्तो समाजलाई विभिन्न बातमा, विभिन्न नाममा, विभिन्न किसिमको अग्रगमनका नाममा, मानव अधिकारका नाममा, परिवर्तनको नाममा जातीय फन्डा उठाएर, धार्मिक फन्डा उठाएर, क्षेत्रीय फन्डा उठाएर चाहिँ देशलाई विभाजन गर्नको निम्ति भूमिका खेल्ने नेपालका यी तथाकथित राजनीतिक दलहरू हुन्। यिनीहरूले आफ्नो मती सपार्नुपर्छ। यदि सपार्न सकेन भने नेपाली जनताले यिनीहरूलाई ठेका लगाउनुपर्छ र आफ्नो देश राजासहित, राजा र जनता मिलेर यो देशलाई आफ्नो चाहिँ सार्वभौम सत्ता र स्वाभिमानलाई अक्षुण्ण राख्नुपर्छ र त्यसको लागि नेपाली जनता अब छिटोभन्दा छिटो अग्रसर भएर अगाडि आउनुपर्छ।
अब तपाईँले यहाँ संवैधानिक राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, यो देश हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर मजाले भन्नुभयो कि।
एकदम हो।
तर अहिलेको जसरी जनताले बहुमत दिएर जिताएको सरकार बालेन सरकारबाटै के आयो भने सचिवालयबाट हामी यो देश हिन्दू राष्ट्र हुने पक्षमा छैनौँ, संवैधानिक रूपमा राजा ल्याउने पक्षमा छैनौँ भनेर भन्नुभयो क्या।
हजुर,
सचिवालय नै भनेको यो आधिकारिक कुरा होइन।
हो, यो कुनै नौलो कुरा होइन।
अब अपेक्षा के हो? अब अपेक्षा कोसँग राख्नुहुन्छ भने तपाईँहरू?
ल, सबैभन्दा पहिला म भन्छु, यो सबैभन्दा पहिलो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहसँग र वा यो सरकारबाट हिन्दू राष्ट्र र राज संस्थाको अपेक्षा गर्नेहरू मूर्ख हुन्।
हो। तर कतिपय राजावादी त बालेनले राजा ल्याउँछ भनेर उहाँहरूको तलुवा चाटिराख्नु भएको छ राजावादीहरू नि।
त्यो त राजनीति नबुझेका हल्लुडहरूले भन्ने कुरा हो। यो जसले राजनीति बुझेको छैन नि त्यस्ता हल्लुडहरूले भन्ने कुरा हो, होइन?
हो
राष्ट्रिय स्वतन्त्र पार्टीले विधान त गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता स्वीकार गर्छु भनेर चुनावमा गएको हो होइन?
हो
उसले त के भन्न चुनावमा गएको हो भने सुशासन कायम गर्छु मात्रै भन्न गएको। उसको एजेन्डा भनेको सुशासन, सुशासन, सुशासन मास।
हो,
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो अपेक्षा गर्नु आफै पनि मूर्खता हो।
मूर्खता हो।
यो हलिउडहरूले गर्ने विषय हो। तर देशको परिस्थितिलाई बुझेर, देशको गम्भीरतालाई बुझेर, वस्तुगत यथार्थ र यथार्थ धरातललाई बुझेर कोही न कोही त बदलिन पाउने अधिकार त राख्छ।
हो
त्यो बदलियोस् भन्ने अपेक्षा हामी आफै राख्छौँ। जुन ठाउँबाट नेपालको राजनीति गलत दिशामा गयो, काङ्ग्रेसले गल्ती गर्यो, एमाले गल्ती गर्यो, माओवादीले गल्ती गर्यो र यिनीहरूको भारी बोक्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई तयार गरियो। यी सबै गल्ती गरेका पक्षहरूले आफ्नो कोर्स करेक्सन गरौँ भन्ने अपेक्षा राख्नु एउटा ठाउँमा छ। त्यो अपेक्षा म पनि राख्न चाहन्छु, होइन?
हो हो
किनकि राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई पुनर्स्थापना गरिरहँदा नेपाली जनतालाई डिभाइड गरेको म्यासेज त दिनु भएन नि त। त्यो कस्टमा त राजा स्वयं राजगद्दीमा आइबक्सिन्न।
हो हो
राजाले पनि भन्नुभएको छ, मलाई नेपाली जनताको सर्वसहमतिबाट, जनताको प्रतिनिधिको रूपमा रहने राजनीतिक दलहरूको सहमतिबाट मात्रै राजगद्दीमा फर्किन्छु भन्ने कुरा त श्री 5 महाराज र सरकारको चाहिँ उद्घोष छ।
हो
किनकि देशलाई डिभाइड गर्ने विषय, देशलाई छिन्न भिन्न बनाउने विषय र देशलाई फेरि द्वन्द्वमा धकेल्ने कुरामा राज संस्थाको भूमिका हुनै सक्दैन। राजा त सर्वमान्य कुरा हो, राजा सबको साझा हो। राजा भोलि राप्रपाको राजा आउने पनि होइन, भोलि आउने राप्रपा माओवादीको राप्रपा, काङ्ग्रेसको राप्रपा, एमालेको राप्रपा, रास्वपाको राप्रपा, सिङ्गो जनताको साझा राजा आउने हो नि त।
हो हो
त्यो बेलामा मात्रै राज संस्था आउने हुनाले हामीले आज बाटो बिगारेका, गलत बाटोमा हिँडेका र देशलाई भ्रममा पारेर, जनतालाई भ्रममा पारेर अरूकै एजेन्डा बोकेकाहरूको पनि आँखा खुलोस्, मती सप्रियोस् र अब हामीले यो देश सम्हाल्न नसकिने रहेछौँ, राज संस्थालाई पनि स्पेस दिनुपर्ने रहेछ। अझै म त दुई कदम अगाडि बढेर के भन्छु भने नेपालको सन्दर्भमा विशेष त परराष्ट्रको विषय, विदेश विवाह गर्ने विषय नेपाली जनताको प्रतिनिधिबाट सम्भव छैन।
हो
राजनीतिक दलले नेपालको परराष्ट्र नीति, परराष्ट्र मामिला सम्हाल्न सक्दैन, बोक्न सक्दैन, त्यो क्षमता राख्दैन।
कसले सम्हाल्न सक्छ भनेका त्यसो भए
यसको लागि परम्परागत रूपमा रहेको राज संस्थालाई नै त्यो जिम्मा लगाउनुपर्छ। पहिलो कुरा।
सरकारभन्दा बाहिर रहेका राजालाई।
ल त्यो सरकारभन्दा बाहिर होइन, राजासहितको सहमति गर्ने हो नि त। राजा कसरी सरकारभन्दा बाहिर हुन्छ?
हो
राष्ट्रिय एकताको प्रतीक बाहिर हुन्छ? तपाईँलाई एउटा खलोमा दाइँ गर्नु पर्यो भने त्यहाँ गोरुले मात्रै दाइँ गर्छ, मियो बिना? मियोले त दाइँ गर्ने होइन, तर मियो बिना दाइँ हुन्छ कि हुँदैन?
हो
हुँदैन नि त। राजा भनेको के हो? त्यो मियो हो, मियो हो।
अब तपाईँ ठ्याक्कै
र अर्को पनि मैले भनिहालेँ, टुङ्गिहाल्छु।
हो
दोस्रो विषय रक्षाको विषय, तपाईँले अघि कुरा उठाउनुभयो। अहिले नेपाली सेनाप्रति यत्रतत्र विभिन्न किसिमका टिका टिप्पणी भएको सुन्नु भएको छ, सुन्नुभएको छ होइन?
हो कतिपयले त भन्नुभयो यो नेपाली सेनाको कामै छैन, नेपाली सेना संस्था नै खारेज गर्नुपर्छ सम्म भन्नुभयो।
आज अर्कोसम्म अब यस्ता यस्ता कुरा आएको छ। यो अराजक कुराको पछाडि कसको चाहिँ शक्तिमा, कसको आड भरोसामा आइरहेछ? सेना बिनाको देश हुन्छ? यो किन आइरहेको छ भने नेपाली सेनालाई पनि अब बदनाम बनाउने र त्यो एउटा सेनालाई पनि फेरि राजनीतिकरणमा ल्याउने जुन दुस्साहस भइरहेको छ त्यसले द्वन्द्वमा लाने हो नि त फेरि भोलि, होइन?
बालेन सरकारले त्यो दुस्साहस गरिरहेको छ।
हो, त्यसको लागि पनि राज संस्था आवश्यक देखियो। राजा भनेको के भयो? सैनिकको र नेपाली जनताको प्रतिनिधिको बिचको सेतुको काम गर्ने पनि राज संस्था हो नि त। हिजो यो सेनाको बारेमा त 62 63 भन्दा अगाडि त जे जे आरोप लाग्थ्यो राजालाई लाग्थ्यो, त्यो सबै भारी राजाले बोक्नुहुन्थ्यो।
हो हो
गाली गरे पनि, सरापे पनि, जे जे चाहिँ यिनीहरूले गल्ती गरे पनि राजालाई देखाउने ठाउँ थियो, भन्ने ठाउँ थियो। आज राज संस्था छैन। अब भोलि नेपाली सेनामा भोलि नेपाली सेनाको कोही जनरल कर्नेल अथवा भोलि नेपाली सेनाको नेतृत्वमा बसेको मान्छेले राजनीतिक महत्त्वाकांक्षा बोक्यो भने त्यो दिन के हुन्छ? आज त बालेन शाह आवरणमा जनताबाट अनुमोदित भएको मान्छे प्रधानमन्त्री छ, ब्याक बाई सेना भन्ने छ। र अझै तपाईँलाई दुई कदम अगाडि बढ भन्छु, आजको सरकार भनेको अर्धसैनिक सरकारको रूपमा अगाडि बढेको छ, होइन?
कसरी कसरी
अनुभव गरे यो अर्धसैनिक सरकार हो। यो कसरी भन्ने पर्यो, अर्धसैनिक सरकार हो। तपाईँलाई अब अघि पनि मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के थियो चुनावभन्दा अगाडि? सुशासन।
सुशासन हो,
सुशासन भनेको के हो भने सुशासन दुईटा कुरामा टिकेको हुन्छ, दुईटा पाङ्ग्रामा टिकेको हुन्छ सुशासन। पहिलो पारदर्शिता, दोस्रो जवाफदेहिता।
जवाब हो
तपाईँ अब हेर्नुहोस्, आज प्रधानमन्त्री जसलाई संसदले बनाएको हुन्छ, संसदीय व्यवस्थामा, यो त संसदीय प्रणाली हो नि त।
हो
आज प्रधानमन्त्री संसदमा बोल्नुहुन्छ, जवाब दिनुहुन्छ?
छैन। संसदमा बोले उहाँ नेपालको भूमि पनि भारतलाई जिम्मा लगाइदिनुहुन्छ।
प्रधानमन्त्री आउनु पर्यो, जवाब दिनु पर्यो भन्दा प्रधानमन्त्री आउँदै आउन चाहनुहुन्न। 200 मिटर परतिरपट्टि चाहिँ सिंहदरबारभन्दा पारि 200 मिटर पनि छैन डिस्टान्स संसद भवनमा, उहाँ जान तयार हुनुहुन्न भनेपछि उहाँमा जवाबदेहिता देखियो?
हो
देखिएन। अब कुरा आयो पारदर्शिताको। तपाईँ हेर्नुहोस्, विभिन्न किसिमको चाहिँ कुरा आइरहेछ, रुमर आइरहेछ, प्रोपागान्डा हो कि के हो? प्रधानमन्त्रीको सल्लाहकार चाहिँ विदेशी चाहिँ कोहीसँग भेटेको कुरा आइरहेछ, जुन कुरा परराष्ट्र मन्त्रीलाई थाहा छैन,
भेटेको 2 दिन पछाडि नेपालमा यो द्वन्द्व बढेको कुरा आइरहेको छ।
जनतालाई थाहा छैन।
हो
भनेपछि पारदर्शिता पनि छैन, जवाबदेहिता पनि छैन, संसदप्रतिको आफ्नो उत्तरदायित्व पनि देखाएको छैन। भनेपछि व्यवस्था कहाँ पुगेको छ? आज संसदीय व्यवस्था छ त? आजको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री जस्तो काम गरिरहनु भएको छ एकातिर।
अर्को रोचक कुरा तपाईँलाई के भन्छु भने, रमाइलो कुरो के छ भने नेपालमा संसदीय व्यवस्थाले पनि काम गर्न छोडेको देखियो हेर्नुहोस्।
हो,
किनभने नि आज भएको संसद र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना छन्, त्यसमध्ये अधिकांश सबै जस्तो मान्छेलाई आफ्नो भूगोल पनि थाहा छैन।
सांसद
त्यो सबै मान्छे कोसँग कसको अनुहार हेरेर सांसद भए? बालेन शाहको। जनताले के हेऱ्यो? बालेन शाह हेऱ्यो, भोट हाल्यो। उम्मेदवार कहिले कसैले हेऱ्यो? हेरेन। भनेपछि अब यसो एकपल्ट एक ढङ्गले हेर्ने हो भने, एउटा एङ्गलबाट हेर्ने हो भने, एउटा एप्रोचबाट हेर्ने हो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग भएका सांसदहरूले बालेन शाहको विकल्प खोज्ने नैतिक अधिकार पनि राख्दैनन् हेर्नुहोस्। किनकि यिनीहरूलाई त यिनीहरूको क्षमताले चुनाव जितेकै होइन, बालेन शाहको क्षमताले चुनाव जिते हो, उसलाई हेरेर जनताले भोट हाले हो।
हो
भनेपछि संसदीय व्यवस्था छ चाहिँ कहाँ त? अभ्यास गरौँ, प्रधानमन्त्री फेरौँ, योसँग नैतिक अधिकार छैन हो।
हो
अब नैतिक रूपमा चाहिँ बाँधौँ, प्रधानमन्त्रीलाई जवाबदेही बनाउँ भने प्रधानमन्त्री अटेर गरिदिनुहुन्छ। हेर्नुहोस् है यो हरिबिजोग होइन, यस्तो किसिमको हरिबिजोगबाट यस्तो किसिमको चाहिँ व्यवस्थालाई पुरै मजाक बनाएर हाँसी मजाक बनाउने तरिकाबाट नेपाल चल्छ सधैँ।
हो।
देश भने रमाइलो गर्ने ठाउँ हो, संसद भने सिक्न जाने ठाउँ हो त्यहाँ। तपाईँ हेर्नुहोस् न सांसद
तर उहाँले त भन्नुभएको छ, के भन्नुभएको छ थाहा छ तपाईँलाई? रास्वपाका सांसदहरूले भन्नुभएको छ हामीलाई अनुभव पुगेन, हामीलाई सिक्नलाई बजेट छुट्याइदिनु पर्यो भनेर।
भने कहाँ आइपुग्यो देश? सिक्न त युनिभर्सिटी जाने हो, स्कुल जाने हो नि, ट्रेनिङ गर्ने अनि त्यसपछि नै जनतामा जाने हो र सांसद बन्ने हो नि।
हो
म कुनै पदमा जाँदैछु, निर्वाचित हुँदैछु भने जनतामा जाँदाखेरि उसले आफ्नो योग्यता प्रस्तुत गरेर जानु पर्दैन।
हो।
भनेपछि नेपाली जनताले नै कस्तो मान्छेलाई सांसद बनाइरहेका छन्?
भनेपछि नेपाली जनता भेडा हुन्, गणेशमान सिंहको भनाइ यहाँ मेल हुन्छ।
नेपाली जनतालाई म त्यसरी भन्न चाहन्न, तर विषयवस्तु के हो भने जनताले मात्रै, जनताको विवेक र चेतनालाई मात्रै मुलुक बन्दो रहेनछ। त्यसैले इन्स्टिट्युसनहरू बलियो बनाउनुपर्छ। तपाईँ जाउँ न, नेपालको राष्ट्र एकीकरण गर्दा, नेपाल भन्ने देश एकीकरण गर्दा श्री 5 बडा महाराज र पृथ्वीनारायण शाहको ब्रह्मबाट निक्लिएको भिजनलाई जनताले अनुमोदन गर्दै गएको हो नि त, होइन?
हो हो
त्यो त राजाको भूमिका छ नि त। त्यसैले नेपालमा राजा राज संस्था भन्ने फ्याक्टर, म राजतन्त्रको कुरा गरिरहेको छैन है, राजतन्त्र भनेको चाहिँ राजाले प्रत्यक्ष रूपमा आफै शासन गर्ने विषय हो, जसको जवाफदेहिता राजा स्वयंले दिनुहुन्छ। जुन 19 सालको संविधानले दिएको थियो, राजा महेन्द्रले पञ्चायती व्यवस्था चाहिँ लादिसकेपछि अथवा त्यो व्यवस्था अगाडि बढाइसकेपछि त्यसको सम्पूर्ण जिम्मेवारी राजासँग थियो, किन सार्वभौम सत्ता पनि राजामा थियो र कार्यकारी अधिकारी पनि राजामा थियो।
हो हो हो
तर आजको अवस्था भनेको त सार्वभौम सत्ता त नेपाली जनतामा हो नि त।
निहित हो।
त्यसले गर्दा सार्वभौम सत्ता नेपाली जनतामा भए पनि नेपाली जनताले सार्वभौम सत्ताको प्रयोग गर्न पाइरहेको छैन। हेर्नुहोस् है, यो संसदले बालेनलाई हटाउन सक्छ, नैतिक अधिकार छैन। अब के गर्ने त? बालेन शाहलाई भोलि हटाउनु पऱ्यो भने फेरि सडकमा आउने, फेरि गोली खाने, फेरि मारिने, फेरि विध्वंसमा जाने। अनि जनताले कतिवटा विध्वंस थेग्न सक्छ यो देशले?
तपाईँ भनेपछि रास्वपाको कुनै पनि नेता कार्यकर्ताले बालेन शाहलाई पदबाट मुक्त गराउन सक्छ छैन।
संसदप्रति पनि छैन, नेताप्रति पनि छैन, कसैप्रति पनि छैन नि त। जवाबदेहिता छैन, पारदर्शिता छैन, होइन? आश्वासन मात्रै बाँडेर हुँदो रहेछ त। माओवादीले नि 62 63 पछि कत्रो आश्वासन बनाएको थियो, ठाउँमा आइपुगेको छ नि त अहिले।
हो
भनेपछि आश्वासन मात्रै बाँड्न हुँदैन, देशको धरातल यथार्थलाई बुझ्नुपर्छ। यी यावत देखिएका समस्याहरू भनेका हाम्रो अस्थिर नीति, स्पष्ट दृष्टिकोणको अभाव हुनाले यी सबै समस्याहरू आएका हुन्। यसले नेपाल र नेपालीको कहिल्यै हित गर्दैन, कहिल्यै भलो गर्दैन। कसैलाई सत्तामा पुर्याउला, कोहीलाई सांसद बनाउला, एक थान सांसद बन्नु, एक थान मन्त्री बन्नु, एक थान प्रधानमन्त्री मात्रै बन्नुले नि के रहेछ त? 182 सिटवाला प्रधानमन्त्री 5 महिना पुगेको छैन, राजीनामा माग्ने अवस्था आउनु भनेको दुर्भाग्य होइन।
को हकिकत अहिले देखिरहेको छ। हो
त्यही जनताले भोट हालेर 182 सिटको चाहिँ प्रधानमन्त्री बनाएको छ। यो अवस्था कि भारत हेर्नुहोस् त, नरेन्द्र मोदीले प्रधानमन्त्री चलाएको 12 वर्ष प्लस भइसक्यो, प्रश्न उठेको छैन।
हो
अब यहाँ चाहिँ एउटा सरकार आउँछ दुई तिहाई हाराहारीको,
3 महिना सरकार चलाएको छैन, राजीनामा।
त्यसलाई नेपाली जनताले फेरि राजीनामा माग्नुपर्ने अवस्था कसरी आइरहेछ? अनि त्यो सरकारलाई सही ढङ्गले कन्ट्रोल गर्ने मेकानिजम त संसद पनि छ नि त। किन हाम्रो त संसदीय प्रणालीमा त कार्यपालिकालाई चेक एन्ड ब्यालेन्समा राख्ने अदालत र संसद हुन्छ।
हो
भनेपछि आफ्नो तरिकाले मैमत्त तरिकाले काम गर्ने वातावरण कसरी बनिरहेछ भने हामीमा संस्थागत रूपले काम गर्ने अभ्यासको कमी छ। यो सम्भावना किन रहेन भने हामीले हरेक संस्था भत्काउँदै लग्यौँ, बिगार्दै लग्यौँ। आफूले पाउँछु भने जे गर्दा नि हुन्छ भनेर हामीले अनावश्यक सम्झौता गर्दै राख्यौँ, जनतालाई अनावश्यक आश्वासन बाँड्दै गऱ्यौँ र त्यो भारीले थिचिएर यो सरकार आफै के हुने भयो, थिचिने भयो, थिलथिलो हुने भयो नि त। सपना बाँडेको थियो, सपना मात्रै बाँड्न हुँदैन। त्यसै वस्तुगत यथार्थमा हामी फर्किनुपर्छ, कोर्स गरेर तयार हुनुपर्छ। राजासहितको प्रजातन्त्रभन्दा बाहेक यो देशको न स्थिरता, न शान्ति, न विकास, न सुशासन केही हुँदैन, हुँदै हुँदैन मात्र होइन, यो देशै रहँदैन।
हस् हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ अन्तिम निष्कर्ष हो। हस्, तपाईँले पनि बोलाएर मेरा भनाइहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, आज गुरु।